परमेश्वरले भेटी मात्रै चाहनु भएको होइन, उसको जीवन चाहनु भएको नि, होइन र? तपाईँ मेरो जीवन पनि त परमेश्वरले चाहनुहुन्छ नि। दाउद त घमण्डी हुनपर्ने मान्छे हो नि, तर उनको जीवनको नम्रता हामी देख्न सक्दछौँ। सबै धनमान परमेश्वरबाट आउँछ। म को हुँ तपाईँलाई दिन सक्छु, मैले तपाईँलाई दिएको पनि सबै तपाईँकै हो। आज बिहान तपाईँले भेटी चढाउनु भयो, हामीले यसो भन्नुभयो, यो भेटी पनि तपाईँकै हो, मैले तपाईँको दानबाट तपाईँलाई दिएको छु। देख्नुभयो दाउदले भनेको तपाईँको दानबाट, तपाईँले दिएको कुराबाट मैले तपाईँलाई तपाईँको राज्यको लागि अलग गरेको छु। यसकारण कसैले पनि भन्नु हुँदैन मैले कमाएँ भनेर नभन्नु। यो चाहिँ नास्तिकहरूले भन्ने कुरा हो। इमानुएल कान्ट भन्ने एकजना नास्तिकले के भने, भातको अगाडि भात थालमा लिएर यसो भने, यो भातको लागि म परमेश्वरलाई किन धन्यवाद चढाउँ, किनकि यो भातको लागि मैले परिश्रम गरेँ भन्छ उसले। बुझ्नु भएन? नास्तिकले त्यसो भन्छ, यो भातको लागि परमेश्वरलाई किन धन्यवाद चढाउनु र, किन यो भातको लागि मैले परिश्रम गरेँ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, तपाईँले चामल पैसा कमाएर चामल किन्नुभयो, तर चामल तपाईँले बनाएको चाहिँ होइन। तपाईँले धान रोप्नुभयो, तर धानको बोटमा दाना हाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी सबैले भन्नुहुन्छ आमेन। तपाईँ र मैले खाएको गहुँको पिठो तपाईँ र मैले पैसाले किनेको हो, तर गहुँको दाना तपाईँ र मैले बनाएको होइन। यदि परमेश्वरले गहुँ नबनाउनु भएको भए तपाईँ र मैले ढुङ्गा उसिनेर खानु पर्थ्यो। कोही खानु सक्नुहुन्छ ढुङ्गा उसिनेर? कोही हुनुहुन्छ ढुङ्गा उसिनेर खाने? हुन त चाइनाले प्लास्टिकको चामल पनि बनायो भन्छ, मैले चाहिँ खाएको छैन अहिलेसम्म। त्यो चाहिँ यस्तो डल्लो पारेर यसो पछारेर बुङ बुङ उफ्रिन्छ अरे कि, मैले उफारेको छैन अहिलेसम्म, त्यस्तो भात चाहिँ खाएको छैन। तपाईँले खानुभएको छ प्लास्टिकको चामल? मैले चाहिँ खाएको छैन। म चाहिँ प्लास्टिकको चामल खान जन्मेको मान्छे चाहिँ होइन। परमेश्वरले अन्न दिनुहुन्छ। यसमा दाउदले भन्छ सबै धनमान तपाईँबाट आउँछ। कस्तो दृष्टिकोण दाउदको। यसका परमेश्वरले दाउदको बारेमा भन्नुभयो, यिनी दाउद मेरो हृदयको मान्छे हो, a man after my own heart, मेरो हृदयले चाहेको मान्छे दाउद हो। किन परमेश्वरले भन्नुभयो? कि दाउद जति धनी भए त्यति नम्र पनि भए। अनि उसले सबै धन परमेश्वरबाट आउँछ भने, जवानहरू तपाईँलाई परमेश्वरले एक दिन कमाउने बाटो दिनुहुन्छ। You earn lot of money. यसकारण मैले सधैँ त्यो भन्ने गर्छु, मेरो जीवनमा एउटा किताब मैले पढेँ, त्यो किताबको शीर्षक के थियो? लर्न, अर्न एन्ड रिटर्न। यो तिनवटा शब्द थियो, learn, earn and return. Learn भनेको पढ्नु, अर्न भनेको कमाउनु, रिटर्न भनेको परमेश्वरलाई फिर्ता दिनु भनेको। जवानहरू धेरै पढ्नुहोस्, राम्रो पढ्नु, धेरै कमाउनुहुन्छ, धेरै कमाउनु भए तपाईँले प्रभुको राज्यको लागि फिर्ता दिनुहोस् भनेको। आफ्नो जीवन जिन्दगीको लागि, सुख सहलको लागि चाहिन्छ होला, तर जीवनको लागि मात्र होइन, तर परमेश्वरको निम्ति पनि तपाईँले खर्च गर्नु जरुरी छ प्रभुको राज्यको लागि। यस कारण हामी मण्डलीमा दशांश भेटी दिने गर्छौँ। किन? प्रभुको महिमा, प्रभुको राज्य फैलिँदै जाओस् भन्नको लागि हो। तर प्रभुलाई प्रेम नगर्ने मान्छेहरू चाहिँ जीवनमा किन कमाउँछन्? आफ्नो लागि। यसको तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तक मोसाले लेखेको एउटै कारण यही हो। किनकि तपाईँलाई थाहा छ होइन, यो उत्पत्तिको पुस्तक मोसाले कसलाई लेखेको? इजरायलीहरूलाई। एक अध्याय जब तपाईँले पढ्नुहुँदछ, मोसाले यो लेख्नुको कारण यही हो कि तिनीहरूलाई परमेश्वरले दासत्वको देशबाट निकालेर, मिश्रबाट निकालेर इजरायल कहाँ जाँदै थिए? प्रतिज्ञाको मुलुकतिर। के को निम्ति? विश्रामको लागि। तिनीहरूको दुःखबाट परमेश्वरले निकाल्नुहुन्छ, दासत्वको कष्टकर जीवनबाट, अनि विश्रामको निम्ति दुध र मह बग्ने देशमा लानुहुन्छ। अनि परमेश्वरले वार्निङ दिनुभयो व्यवस्थाको 8 अध्यायमा। विश्रामको मुलुक जाँदै गर्दा दुईटा कुरा परमेश्वरले सिकाउन चाहन्छ इजरायलीलाई। पहिलो कुरा, परमेश्वरमा विश्राम लिनु। परमेश्वर नै विश्राम हुनुहुन्छ। क्राइस्ट अथवा गड is our rest. परमेश्वर हाम्रो विश्राम हुनुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँ नै हाम्रो आनन्द पनि हुनुहुन्छ। गड is my Joy अथवा त्यो रिजोइस इन गड, परमेश्वरमा आनन्द लिनु भनेर, परमेश्वरमा आनन्द गर्नको निम्ति र उहाँमा विश्राम लिनको लागि। यसका प्रियहरू, सबै धन मान परमेश्वरबाटै आउँदछ। अनि त्यस पछाडि तपाईँले थाहा छ, हामी चाहिँ पैसाको भण्डारे मात्र हो। हामी चाहिँ all money, all wealth is belong to God. We are just steward. हामी भण्डारहरू मात्रै हौँ। यसकारण बाइबलले जसलाई परमेश्वरले धेरै दिनुभयो उसबाट धेरै कुराको हिसाब पनि लिनुहुनेछ, जसलाई परमेश्वर थोरै दिनुभयो उसबाट थोरै कुराको हिसाब पनि लिनुहुनेछ। यसकारण जसले धेरै कमाउनु भएको छ तपाईँले धेरै त्यसको थुप्रै हिसाब पनि तपाईँले दिनुपर्छ। यसको जसले थोरै छ तपाईँसँग, तपाईँले थोरै कुराको हिसाब दिनुपर्छ।
यसका परमेश्वर धन्यवाद, जसको थोरै छ तपाईँले थोरै कुराको हिसाब दिनुपर्छ एक दिन परमेश्वरलाई। यसका त्यो कुरामा खुसी हुनुहोस्, किनभने मैले थोरै पाएको छु, थोरै कुराको हिसाब पनि मैले परमेश्वरलाई दिनुपर्छ। जसले धेरै कुराको हिसाबको जिम्मा लिनुभएको छ, तपाईँले ठुलै कुराको जिम्मा दिनुपर्ने। जसले तपाईँहरू ठुलो कम्पनीको तपाईँ इन्चार्ज हुनुहुन्छ, तपाईँले ठुलो कम्पनीको त्यो ठुलो रकमको तपाईँ जिम्मेवार हुनुहुन्छ, त्यसको लेखा आफ्नो मालिकलाई दिनुपर्ने हुन्छ। जसले सानो कम्पनीकोमा काम गर्नुहुन्छ, तपाईँले सानो त्यसको आय स्रोत दिनुहुन्छ। कतिवटा कम्पनीहरू मिलियन्सको छ होला, कतिजना बिलियन्सको बजेट छ होला कम्पनीको, बिलियन्स डलरको कम्पनीको एउटा वर्कर्सले अथवा त्यसको म्यानेजरले बिलियन्स रुपियाँको लेखा दिनुपर्ने हुन्छ, हिसाब दिनुपर्ने हुन्छ। सानो कम्पनीकोले सानै बुझाउनु पर्ने हुन्छ। यसो जसलाई परमेश्वरले विभिन्न वरदानहरू, विभिन्न रीतिले विभिन्न तोडाहरू दिनुभएको छ प्रियहरू, यस कारण यो कुरा हामीले बुझ्नु जरुरी छ। We are just steward, हामीहरू त केवल भण्डारीहरू मात्र हौँ है, तर सबै धन चाहिँ परमेश्वरबाट आउँछ। त्यसमा कहिले पनि घमण्डी गर्नु हुँदैन, घमण्डी हुनु हुँदैन। मलाई पिटर तान्चीको त्यो स्टोरी साह्रो मनपर्छ। पिटर तान्चीको चर्च 2000, अनि मैले 1999मा फिलिपिन्स पढ्नु जाँदा उहाँको चर्च पहिलोचोटि गएको थिएँ। त्यो बेला 10,000देखि 12,000 विश्वासी थिए। अनि केही साल अगाडि जाँदाखेरि चाहिँ त्यो चर्च 72,000 भएछ। 10,000बाट बढेर 72,000 चर्च मेम्बर्स त्यो चर्चभित्र एटेन्ड गर्छ हरेक हप्ता। अनि अनलाइन गरेर 1,25,000 मान्छे त्यो चर्च जान्छ। पिटर तान्ची एकदम नम्र मान्छे, प्रभुले चलाएको मान्छे। तपाईँले पिटर तान्चीको भिडियोहरू हेर्नुहोस् भन्ने म तपाईँलाई हौसला दिन चाहन्छु। उहाँको प्रिचिङहरू एकदम डाइनामिक प्रिचिङ्सहरू छ। र हामीले यो साल भयो भने चाहिँ जिएनएससीमा उहाँलाई बोलाउन खोज्दैछौँ, किनकि उहाँ एकदम शक्तिशाली परमेश्वर चलाएको दास। 1,25,000 भन्ने ठुलै चर्च हो नि, होइन हजुर, पिटर तान्चीको। अनि उहाँको सानो सेल ग्रुपमा मलाई मिसनको बारेमा बोल्न दिनुभएको थियो। त्यो चर्च गएँ, म छक्कै परेँ। त्यो चर्च गएर पनि प्रभुले धेरै आशिष दिनुभयो। अनि पिटर तान्चीले उनको प्रवचनमा एउटा उहाँको मण्डलीको एकजना विश्वासीको गवाई दिनुभएको छ। एकदम उहाँको चर्च धनी चर्च हो। त्यस्तो चर्च सायद अमेरिकामा कसैले बनाएको छैन जस्तो लाग्छ। त्यति भव्य चर्च बनाउनु भएको छ फिलिपिन्समा। त्यस्तो चर्चमा जोएल अस्टिनको चर्च पनि छैन त्यति भव्य। उहाँले त्यति महँगो चर्च उहाँले बनाउनु भयो। तर उहाँको चर्चमा धेरै चाइनिज बिजनेसम्यानहरू छन्, धनी धनी व्यापारीहरू, कतिजनाको त 50-60 तले बिल्डिङ भएकोहरू, ट्रम्प टावर जस्तै त्यस्तो भव्य भव्य बिल्डिङ भएको मान्छे उहाँको चर्च आउनुहुन्छ। अनि एकजना चाहिँ कहिले पनि चर्च नआउने अरे, दशांश चाहिँ मण्डलीले पठाउने, चर्च कहिले पनि नआउने। अनि पास्टरले जहिले पनि हौसला दिनुभएको छ, चर्च आउनुपर्छ भाइ, चर्च आउनुपर्छ। Pastor, I'm very sorry, I'm sorry, I have lot of meetings on Sunday. सन्डेमा थुप्रै मिटिङहरू छ, म भ्याउँदिनँ, सरी है, I have so many business meeting. अब बिजनेस मान्छेहरूसँग खालि सन्डे नै मिटिङ हुँदो रहेछ, कहिले चर्च नआउने। अनि पास्टर, अब पास्टरको इच्छा हो होइन, भेटी त पठाउनु ठिकै हो नि, भेटीले ठुलो काम गरिरहेको छ मण्डलीमा, तर बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले भेटी मात्रै चाहनु भएको होइन, उसको जीवन चाहनु भएको हो नि, होइन र? तपाईँले मेरो जीवन पनि त परमेश्वरले चाहनुहुन्छ नि। कतिजनाको त्यस्तो बानी हुन्छ। उहिले हाम्रो गाउँमा चलन थियो कि ए साइली मेरो पनि भेटी लग्दै है भनेर 5 रुपियाँ माइलालाई पठाउँथे, त्यस्तो चलन थियो नि त होइन हजुर। कतिजनाको त्यस्तो बानी हुन्छ। इभन प्रभुभोज पनि बोकेकै प्रभुभोज खानु खोज्छ, माइली आउँदाखेरि प्रभुभोज पनि ल्याइदिए पो भन्छ। ऊ चाहिँ चर्च नआउने कि माइलीलाई पो प्रभुभोज बोकाउँछ। बिचरा माइलीले प्रभुभोजको रोटी त उसले त पत्तामा बटारेर भए पनि लिएर आउनु पर्थ्यो। अब त्यो प्रभुको रस, कचौराको रस चाहिँ केमा बोकेर लाने? हातमा लिएर जानु हुँदैन, बाटोमा जय मसीह गर्दा घोप्टिहाल्छ। अप्ठ्यारो पो छ त प्रभुभोजको कचौरा लिएर जानुको लागि त। अनि उहाँ आउनु भएन चर्च। तर एक दिन उहाँ बिरामी हुनुभयो, अनि उहाँले ट्रिटमेन्टको लागि, चेकअपको लागि अस्पताल जानुभयो। अनि अन्त्यमा उनलाई क्यान्सर डायग्नोसिस भयो। अनि जब क्यान्सर लागेपछि चाहिँ डक्टरले भन्यो, भोलि बिहान तपाईँ 2 बजे फलाना ठाउँमा तपाईँको ब्लड टेस्टको लागि, ब्लड गर्नुको लागि, टेस्टको लागि त्यहाँ जानु त्यो अस्पतालमा। अर्को दिन मङ्गलबार ट्युसडे बिहानको 10 बजे तपाईँ फलानु अस्पतालमा तपाईँको सिटी स्क्यान गर्नुपर्छ, एमआरआई गर्नुपर्छ। अनि त्यहाँ उनले पिटर तान्चीले भन्नुभएको छ, 2 बजे त्यहाँ जानु भनेको ब्लड टेस्टको लागि 2 बजे उनी टाइममै पुगे त। मङ्गलबार तिमी सिटी स्क्यानको लागि त्यो अस्पताल जानु 10 बजे पुगे त, टाइम त रहेछ नि त, बुझ्नुभयो भएन? तर एउटै टाइम उसले दिन नसकेको जस्तो मण्डलीलाई हो।